अनि स्वागत छ कार्यक्रम मिरमिरे टक शोमा तपाई तमाम श्रोता तथा दर्शकहरूलाई म सृजना तिमसिना। यो कार्यक्रम तपाई रेडियो मिरमिरे 89.4 मेगाहर्ज र मिरमिरे अनलाइन टिभी मार्फत प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ भने हामीलाई यति बेला सुनिरहनु भएको छ www.mirmireonline.com मार्फत र हाम्रो पात्रो एप्स मार्फत पनि विश्वका जुनसुकै कुनामा रहेर हामीलाई यतिखेर सुनिरहनु भएको छ। यो कार्यक्रममा हामी आम नागरिकको चासो र सरोकारका विषयदेखि नीति निर्माण तहसम्मका विषयवस्तुलाई समेटेर विभिन्न व्यक्तित्व र सरोकारवाला निकायहरूसँग चर्चा परिचर्चा गर्दै आएका छौँ। आज पनि हामी कुराकानी गर्नेछौँ पछिल्लो राजनीतिक स्थिति, अवस्था, संसदमा भइराखेको पछिल्लो ताजा घटना र सँगै आज गणतन्त्र दिवस, गणतन्त्रले जनतालाई के दियो, के पाए, के पाएनन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। आज हामीसँग हाम्रा अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नी सापकोटा। कार्यक्रममा स्वागत छ सापकोटाज्यू यहाँलाई।
धन्यवाद।
आज गणतन्त्र दिवस, अब गणतन्त्र ढाल्ने र फेरि राजतन्त्र राज संस्था नै ल्याउने भनेर राजावादीहरू आन्दोलन गर्दैछन्। तपाईँहरू यो अवस्था देखेर कतिको चिन्तित हुनुहुन्छ?
यो खुट्टी देख्दै थाहा पाइयो भने जस्तो अहिले राजावादीहरूले जे क्रियाकलाप गरिरहेका छन् त्यो क्रियाकलापले के देखिएको छ भने उनीहरूको त्यो कुरामा कुनै आधार छैन, कुनै आधार बिनाको कुरामा उनीहरू उत्साहित भइरहेका छन्। फेरि यो गणतन्त्र भने त्यस्तो चाहिँ फराकिलो राज्य व्यवस्था हो कि सबैलाई चाहिँ आफ्ना कुराहरू त्यो आधारहीन होस् अथवा त्यो तथ्यहीन होस्, तर्कहीन होस्, आफ्ना कुराहरू भन्न छुट छ। त्यसकारण राजावादीहरूको सन्दर्भमा धेरै समय खर्च गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
यो माओवादी जनयुद्ध र जनआन्दोलनको बलमा गणतन्त्र आएको कुरामा दुई मत छैन, तर जनताकै मतका आधारमा तपाईँहरूले गणतन्त्र त ल्याउनु भयो, तर जनतामा खुसी दिन सक्नु भएन, रोजगारी दिन सक्नु भएन। आज बेरोजगार निराश युवाहरू नेताहरूको विरुद्ध आक्रोशित बनिरहेको देखिरहनु भएको छ नि।
अब पहिलो कुरामा मैले भनिहालेँ, अब गणतन्त्र नेपाली जनताले ल्याएको हो। यो गणतन्त्रको विकल्प अझ उन्नत विकसित गणतन्त्र अथवा यो लोकतन्त्रको विकल्प अझ उन्नत अझ विकसित लोकतन्त्र हो। जनताका अपेक्षाहरू असीमित छन् र फेरि ती असीमित आकाङ्क्षाहरूलाई एक एक गर्दै चाहिँ पुरा गर्दै जानुपर्ने। तर वर्तमानमा भने जुन दुई दलीय सरकार बनेको छ त्यो दुई दलीय सरकारको कुशासन, नलायकीपन अनि त्यसपछि त्यसको चाहिँ चेतना शून्य, विवेक शून्य कार्य गर्दाखेरि चाहिँ अहिले जनतामा एक खालको चाहिँ निराशा, आक्रोश भइरहेको कुरा साँचो हो। तर हिजोको बहुदलकाल अर्थात् हिजोको पञ्चायतकाल र आजको गणतन्त्रको कुरा गर्दा हरेक क्षेत्रमा, चाहे त्यो विकास निर्माणको क्षेत्रमा होस्, चाहे सेवा प्रवाहको क्षेत्रमा होस्, चाहे अभिव्यक्ति स्वतन्त्रताको क्षेत्रमा होस्, चाहे त्यो चाहिँ रोजगारी सिर्जना गर्ने क्षेत्रमा होस्, त्यो तुलनै गर्न सकिँदैन। तर योभन्दा धेरै गर्न सकिन्थ्यो यदि यी सत्तामा जाने पार्टीहरूले देश र जनताप्रति जिम्मेदार भएको भए र भ्रष्टाचारमा यति धेरै निर्लिप्त नभएको भए, कुशासन जनतामाथि नलागेको भए योभन्दा धेरै गर्न सकिन्थ्यो। त्यो कुरा साँचो हो। त्यसकारण अब हामीले ती कुशासनमा निर्लिप्त भएका शासकहरूलाई चौतर्फी दबाब सिर्जना गरेर जनताको इच्छा, आकाङ्क्षा, भावना अनुसार गर्नुपर्छ। यदि त्यसो भएन भने जनताले फेरि यो सरकारका विरुद्ध चाहिँ एउटा घेराबन्दीको स्थिति गर्दै सङ्घर्षमा जान पर्ने स्थिति हुन्छ। हाम्रै पनि कुरा गर्दा अहिले हामीले खबरदारी मात्रै गरेका छौँ। यदि यो सरकार रूपान्तरणतिर गएन, सच्चिनेतिर गएन, यसै गरी जनतालाई अपमानित गर्ने, जनतालाई हेप्ने, जनताका कुरा नसुन्ने र निरङ्कुशतातिर जाने, तानाशाहीकरण गर्दै जाने गर्छ भने यो जनतालाई सही हुँदैन। जनता अगाडि बढ्छन्, तर विकास निर्माण आदिको कुरामा जनताका अपेक्षा अनुसार भएका छैनन्। जति गर्न सकिन्थ्यो त्यो गरेको छैन। तर अब हिजोको पञ्चायतकाल र बहुदलकालको बेलाको र अहिलेको विकास निर्माण, पूर्वाधार विकास लगायतका कुराहरूमा तुलनै गर्न नसक्ने गरी विकास भएको छ।
अलिकति यहाँहरू प्रतिपक्षमा भएको बेलामा बढी आवाज उठ्ने हो सापकोटाज्यू, भ्रष्टाचारका विरुद्ध, जनताका आवाज सुनिएन भन्ने विरुद्ध। तपाईँहरू पनि सरकारमा जाँदा तपाईँहरूका विरुद्ध पनि, तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार भइरहँदा पनि विरोधमा आवाजहरू त पक्कै आउँथे प्रतिपक्षीको। यसलाई कसरी हेर्नुहुन्छ? किनभने यो गणतन्त्रको 17 वर्षलाई फर्किएर हेर्दा नि राजनीतिक अस्थिरता विगतमा जस्तै नै रह्यो। 17 वर्षमा 14 सरकार बनेर ढले, आर्थिक विकास अहिलेको आवश्यकता पुरा गर्ने गरी नहुनु, मुख्यतया रोजगारी नै अभाव हुनु, यी सबै कुराले दल र नेताप्रति यति आक्रोश बढेको देखिन्छ कि त्यो जनताले व्यक्त पनि गरि नै राखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
म यसरी हेर्छु, तपाईँलाई पनि यसरी हेर्न म आग्रह गर्छु। जस्तै 18 महिनामा हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार चलेको थियो। त्यो बेलामा तपाईँलाई म केही उदाहरणहरू दिन चाहन्छु। त्यो चाहिँ जस्तै सुशासनको क्षेत्रमा भ्रष्टाचारका विरुद्धमा नयाँ नयाँ कृतिमानहरू कायम भएका थिए। चाहे तपाईँ सुनदण्डको कुरा गर्नुहोस्, चाहे तपाईँ त्यो चाहिँ भुटानी शरणार्थी काण्डको कुरा गर्नुहोस्, चाहे तपाईँ यो मिटर ब्याजीहरूलाई चाहिँ कारवाही गर्ने कुरा गर्नुहोस्, चाहे तपाईँ सहकारी ठगीका सम्बन्धमा कारवाहीका कुरा गर्नुहोस्, त्यहाँ एउटा चाहिँ कीर्तिमान कायम भएका थिए। अहिले ती सबैलाई उल्ट्याउने काम भएको छ। तपाईँले भन्नुभयो नि त्यो त्यति युक्तिसङ्गत भएन। सरकार बाहिर आएपछि मात्रै चाहिँ भ्रष्टाचार नियन्त्रणका कुरा, सुशासनका कुरा भनेको होइन। सेवा प्रवाहमा पनि एउटा कीर्तिमान कायम भएको थियो र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई विचार गरेर कूटनीतिक शक्ति सन्तुलन कायम गर्न पनि धेरै ठुल्ठुला कामहरू भएका थिए। तपाईँलाई थाहा छ, म एक दुईवटा स्मरण गराउँछु। हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ गरेका भ्रमणहरू चीन, भारत, इटली, संयुक्त राष्ट्रसङ्घको महासभा, यी संयुक्त राष्ट्रसङ्घका महासचिव चाहिँ नेपाल आउनुभयो र उहाँले चाहिँ सगरमाथा बेस क्याम्पको भ्रमण गर्नुभयो, अन्नपूर्ण बेस क्याम्पको भ्रमण गर्नुभयो। त्यति मात्रै होइन, लुम्बिनीमा चाहिँ हाम्रो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री कमरेड प्रचण्ड र एन्टोनियो गुटेरेस एउटै मञ्चमा उभिएर विश्व शान्तिका लागि अपिल गर्नुभयो। यहाँ चाहिँ संयुक्त संसदलाई चाहिँ उहाँले महासचिवले सम्बोधन गर्नुभयो र मुक्त कण्ठले नेपाल र नेपालीको प्रशंसा गर्नुभयो। नेपाली सेनाले विश्व शान्तिमा खेलेको भूमिका को प्रशंसा गर्नुभयो। यी सबै कुरालाई तपाईँले फेरि एकपल्ट स्मरण गर्नुभयो भने त्यो 18 महिने कालमा चाहिँ हरेक क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, विकास निर्माण लगायतका हरेक क्षेत्रहरूमा चाहिँ एउटा उल्लेखनीय विकास भएको छ। हामीले प्रतिपक्षमा आएर मात्रै विकास निर्माणका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, सुशासनका कुरा गरेको होइन। हामीले तर्क, तथ्य सहित ती कुराहरू राखी पनि रहेका छन्। अहिले तपाईँको यो सञ्चार माध्यमबाट म प्रश्न के भन्न चाहन्छु भने त्यही विकास निर्माण, सुशासन, अझ खास गरी भन्नुहुन्छ भने भ्रष्टाचारमा कडा कदम चालेकै कारणले गर्दाखेरि मध्यरातमा अपारदर्शी, अस्वाभाविक र गैर संवैधानिक, गैर लोकतान्त्रिक तरिकाले यो सरकार बनेको छ। किनभने दुनियाँमा यस्तो हुँदैन। संसदीय व्यवस्थामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैनन्, किनभने पहिलो पार्टी सरकारमा जान्छ र दोस्रो पार्टीले चाहिँ प्रतिपक्षमा बस्छ। यो नियमलाई, यो संवैधानिक नैतिकता समेतलाई चाहिँ लत्याएर बनेको सरकारसित अहङ्कार मात्रै बाँकी छ। तपाईँले हेर्नुभयो भने एक प्रकारले भन्नुहुन्छ भने राज्यका सबै संयन्त्रहरू नाकाम भइसकेका छन्, सबै संयन्त्रहरू चल्दैनन्।
अहिले भएको छ भन्नुहुन्छ भने दुईटा ठुला ठुला पार्टीका बिचमा सरकार बनेको छ, ती दुईटा ठुला ठुला पार्टीका बिचमा दाउपेच मात्रै चलेको छ। चाहे हरेक नियुक्तिहरूमा भन्नुहोस्, 3 महिनासम्म लाग्यो एउटा गभर्नरको नियुक्तिको लागि, हरेक कुराहरूमा त्यस्तै छ। अहिले भ्रष्टाचारका कुराहरू आइरहेका छन्। अब जस्तो भनौँ न, गृहमन्त्रीकै राजीनामा माग भइरहेको छ, संसदमा माग भइरहेको छ, जनस्तरमा चौतर्फी रूपमा माग भइरहेको छ। त्यसकारण सत्तामा हुँदा चाहिँ केही नगर्ने, सत्ता बाहिर आएपछि कुरा उठाउने भन्ने कुरा सायद तथ्यले त्यसो भन्दैन।
यो चाहिँ तपाईँहरूले जुन दुई ठुला पार्टी मिलेर सरकार बन्यो, यो अलोकतान्त्रिक छ, यो सरकार चाहिँ ढल्छ, यो धेरै समय जाँदैन भनेर पनि माओवादी नेताहरूको सार्वजनिक रूपमै अभिव्यक्ति सुन्ने गरिन्थ्यो। त बेला बेलामा अहिले पनि आइराखेका हुन्छ। तर यो गठबन्धन र सरकार त मजाले अघि बढिरहेको छ नि सापकोटाज्यू, यहाँहरूले भनेको कुरा मिलेन जस्तो छ नि, के हो?
यो सरकार रूपमा त देखिन्छ, यो उभिरहेको देखिन्छ, यो रहिरहेको देखिन्छ। सारमा भन्नुहुन्छ भने प्राविधिक रूपमा मात्रै यो सरकार छ र जनताको मनोमस्तिष्कबाट यो सरकार विस्थापित भइसकेको छ। यो सरकारको काम हुनु पर्यो, सरकार जस्तो छ, तपाईँलाई म भन्छु सरकार जस्तो छ यो, यसले सरकार जस्तो हुनलाई के गरेको छ भन्नुहोस् त। एक दुईवटा कुरा तपाईँले नै भन्नु न। त्यसकारण यो प्राविधिक रूपमा मात्रै छ, यो सरकार रहिरहेको छ, किनभने उहाँहरूसित झन्डै 2/3 बहुमत छ। तर यसै गरी 2/3 बहुमत छ भनेर रहिरहने हो भने मलाई लाग्छ धेरै महँगो पर्नेछ यसको मूल्य। के सरकारको उपस्थिति कहाँ छ? के सुशासनमा छ? सेवा प्रवाहमा छ? के यो विकास निर्माणमा छ? के यो चाहिँ भनौँ न व्यथिति विसङ्गति अन्त गर्नेमा छ? सरकारको उपस्थिति कतै छ भने बिचौलियाको स्वार्थमा नियम कानुन बनाउनेमा छ र बिचौलियाको स्वार्थमा काम गर्ने र निर्णय गर्नेदेखि बाहेक कुनै छैन। एक दुईवटा दृष्टान्त म सुनाउन चाहन्छु। कुलमानले त राष्ट्रका लागि त राम्रै गरेका थिए, सुशासनका लागि त उनले धेरै महत्त्वपूर्ण काम गरेका थिए, लोड सेडिङ हटाएका थिए। त्यसै गरी त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले वास्तवमा शैक्षिक क्षेत्रमा केही राम्रा कामहरू गर्न थालेका थिए, बाध्य बनाएर राजीनामा गर्न लगाइयो। त्यति मात्रै हो र विद्या भट्टराईले शिक्षा मन्त्रीको हैसियतले केही सुधारका कामहरू, केही राम्रा कामहरू गर्न थालनी मात्रै के गर्नुभएको थियो, उहाँलाई नै स्याप गरियो। भनेपछि यो सरकार प्राविधिक रूपमा मात्रै छ, राजनीतिक रूपमा यसको अन्त भइसकेको छ, जनताको मनोमस्तिष्कबाट यो विस्थापित भइसकेको छ। र अब यो कुरा नबुझ्ने हो भने जनताले अहिले हेरेर बसेका छन्, जनताले धेरै नजिकबाट यो सरकारलाई निहालिरहेका छन्। यदि यो जनताको भावना, जनताको चाहिँ अहिलेको आक्रोश, जनतामा रहेको चाहिँ भयानक ठुलो छटपटीलाई यो सरकारले बुझ्दैन र पचाउँदैन भने जति सुकै ठुलो सङ्ख्या भए पनि जनताले आफ्नो कदम लिन्छ।
यो गणतन्त्र ल्याउने मुख्य भूमिका खेलेको माओवादी, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशितालाई तपाईँहरूले जनताको बलिदानको मुख्य उपलब्धि त भन्दै आउनुभएको छ। अब यसलाई रक्षा गर्न तपाईँहरूका कार्यक्रमहरू चाहिँ के के छन्?
यसको रक्षा गर्न मात्रै होइन, अब हामी तपाईँलाई एउटा कुरा म सम्झाइदिन्छु। 2062 सालमा चुनमाङमा भएको हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा के भनिएको थियो त भन्दाखेरि गणतन्त्र त्यतिखेर गणतन्त्र आइसकेको थिएन, गणतन्त्र आउने कुरा सुनिश्चित भयो, तर त्यो गणतन्त्र दलालहरूको गणतन्त्र हुन्छ कि जनताको गणतन्त्र हुन्छ, अब त्यो चाहिँ अब त्यति बेलाको शक्ति सन्तुलन अनुसार उनीहरूले यो गणतन्त्रलाई दलालहरूको गणतन्त्रमा परिणत गर्न बल गर्नेछन्, हामीले जनताको गणतन्त्र भनेर अगाडि जानुपर्छ। त्यसमा चाहिँ अहिले चाहिँ म के भन्छु भने समाजवादी गणतन्त्र, यसको रक्षा मात्रै होइन, यसको विकास हामीले जुन भनेका छौँ नि, यसको विकास चाहिँ अब समाजवादी गणतन्त्र तिर अगाडि बढेर मात्रै यसको रक्षा मात्रै होइन विकास पनि हुन्छ। रक्षा मात्रै भन्यौँ भने गोलचक्करमा जान्छ, यथास्थितिवादमा जान्छ। यहीँनिर तपाईँलाई म बडो प्रश्नसित भन्न चाहन्छु कि काङ्ग्रेस, एमाले जस्ता पार्टीहरू चाहिँ यसमै गोलचक्कर मार्न चाहन्छन् र बिचौलियाको स्वार्थमा काम गरेर दलाल पुँजीपतिहरूको स्वार्थको गणतन्त्र कायम राख्ने र अन्तत फेरि यस्तै नालायकीले गर्दा तपाईँले भने जस्तै यस्तो रक्षा पनि नहुन सक्छ। हामी चाहिँ यो यथास्थितिलाई तोडेर हामी अब समाजवादी गणतन्त्रतिर अगाडि जाँदैछौँ, त्यसको तयारी गरिरहेका छौँ। तपाईँहरूले सुन्नुभएको छ, हुलाकी मार्ग केन्द्रित अभियान पनि केही तयारी हो। अहिले मध्य पहाडी लोकमार्ग पनि सुरु भएको छ र हामीले झन्डै करोडको हाराहारी जनतासित चाहिँ प्रत्यक्ष साक्षात्कार गरेका छौँ। अहिले लोकमार्ग आधारित अभियान भएपछि त्यो सङ्ख्या बढेर गएको छ।
म यो अभियानको विषयमा फेरि प्रसङ्ग यहाँलाई जोड्ने नै छु।
अब
त्योभन्दा अगाडि मैले अर्को प्रसङ्ग उठाएँ। अहिले गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसामा कमिसन प्रकरणमा नाम जोडेर चाहिँ यहाँहरू गृहमन्त्रीको राजीनामा मागेर सदन अवरोध गर्दै आउनुभएको अवस्थामा नि भिजिट भिसा प्रकरणमा तर गृहमन्त्रीले आफू नै अन्यायमा परे भन्दै उहाँ पत्रकारै सम्मेलन गरेर राजीनामा नदिने भन्नुभएको छ। काङ्ग्रेस एमाले गृहमन्त्री हटाउन तयार छैनन्। अब भन्नुहोस् तपाईँहरू के गर्नुहुन्छ?
काङ्ग्रेस एमाले को यो आजसम्मको सरकार बनेदेखि आजसम्मको रवैया हेर्दा उनीहरू भ्रष्टाचारीको संरक्षण गर्ने अनि त्यसपछि अझ अरू पार्टीका मान्छेलाई छानी छानी चाहिँ कारवाही गर्ने, जेलमा हाल्ने गर्छन् र आफ्नालाई चाहिँ रक्षा मात्रै गरिरहेका छन्, तपाईँहरूले देखिराख्नु भएको छ। भनेपछि उनीहरूले अब कारवाही गर्छन् अथवा उनीहरूले यसलाई चाहिँ संरक्षण गर्छन् भन्ने कुरा त दिनको घाम जतिकै छर्लङ्ग भइसकेको छ। जहाँसम्म गृहमन्त्रीले आफू म निर्दोष छु, षड्यन्त्र भएको छ भने त त्यो जम्मैको आफूमाथि आफूले गरेका चाहिँ कुशासन भ्रष्टाचारका कुराहरूमा जम्मैले त्यसो भन्ने गर्छन्। र म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि उनी मातहतको कर्मचारीले यसरी यति लाखसम्म मैले चाहिँ बुझाउनु पर्छ भन्दै उठाउनु गरेको कुरा एक र राज्यका निकायहरूले आफू मातहतको कर्मचारीलाई चाहिँ अहिले नियन्त्रणमा लिएर छानबिन गरिरहेको सन्दर्भमा नैतिकताका आधारमा चौतर्फी प्रश्न उठिरहेको छ नि, प्रश्नको घेरामा पर्नुभएको छ गृहमन्त्री। प्रश्नको घेरामा परेको गृहमन्त्रीले राजीनामा गरेर निष्पक्ष, स्वतन्त्र र पारदर्शी ढङ्गले अनुसन्धान गर्नका लागि गृहमन्त्री जस्तो त्यो पदमा रहिरहेर अनि यो छानबिन आदि इत्यादि म दोषी ठहरेदेखि चाहिँ म राजीनामा मात्रै होइन राजनीतिबाट राजीनामा यी सबै के हुन् त भन्दाखेरि दुनियाँलाई भ्रम पार्ने भ्रमपूर्ण कुराहरू हुन्। यो भ्रमपूर्ण कुराहरूमा हामी नलागौँ र उहाँले राजीनामा दिनुपर्छ र स्वतन्त्र निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ यदि नैतिकता छ भने। होइन भने त जनताले त यसलाई पनि बडो गम्भीरतापूर्वक हिसाब किताबमा राख्नेछ।
जनतालाई त उहाँले म नै निर्दोष छु, मलाई पो न्याय चाहियो त भनेर भनिराख्नु भएको छ। संसदमा पनि म बोल्छु भन्दा प्रतिपक्षीले बोल्न दिएनन्, मेरो कुरा राख्न दिएनन् भनेर उहाँले बाहिरै पत्रकार सम्मेलन गर्नुभयो। तपाईँहरूको अबको भूमिका के हुन्छ? उहाँले त राजीनामा दिन्न नै भन्नुभएको छ। एमाले कङ्ग्रेसले उहाँलाई राजीनामा गराउने देखिँदैन, हटाउन तयारै छैनन्। कहाँ गृहमन्त्री कर्मचारीहरूको बदमासी अनुसन्धान हुनुपर्छ भनिराखेका छन्। यो स्थितिमा अबको तपाईँहरूको भूमिका के हुन्छ? आज फेरि बजेटको कुरा पनि छ, बजेट भाषणको कुरा।
नैतिक सुन्नु न, नैतिकता नभएको कुरा त प्रष्ट भयो। नैतिकता नभएपछि चौतर्फी दबाब दिएर सदनबाट सडकबाट सबैतिरबाट दबाब दिएर तपाईँहरू जस्ता पत्रकारहरूले पनि यदि साँच्चीकै तथ्यबाट सत्य पत्ता लगाउने हो भने सबैबाट दबाब दिएर अब नैतिकता नभएको मान्छेलाई के गर्नुपर्छ? नैतिकता भए त आफैले राजीनामा दिइहाल्नुहुन्थ्यो। नैतिकता नभएको मान्छेलाई चाहिँ दबाब दिनुपर्छ। दबाब दिएर उहाँलाई राजीनामा गर्न बाध्य बनाउनुपर्छ, किनभने यो सवाल चाहिँ धेरै ठुलो सवाल हो।
किनभने भ्रष्टाचार भनेको कुनै एउटा पैसाको मात्रै कुरा होइन, कुनै बजेटको मात्रै कुरा होइन। भ्रष्टाचार भनेको राष्ट्रियता हो, राष्ट्रिय सुरक्षा हो। मान्छे बेच्ने जस्तो कार्यमा आफ्ना चाहिँ मातहतका कर्मचारी संलग्न छन्, उनीहरूले उहाँलाई चाहिँ आरोप लगाइरहेका छन् भने अनि म चोखो छु, मलाई नै अन्याय भयो भन्ने जस्ता चाहिँ देशै रात पार्ने कुरा त जनताले पत्याउँदैनन्। जनताले पत्याउँछन् कि भन्ठाने होला, जनताले पत्याउँदैनन्। जनताले नपत्याउने कुरा नगरे नै बेस हुन्छ। बरु तुरन्त राजीनामा गरेर अब यसलाई चाहिँ समाधानको बाटोतिर लैजानुपर्छ भन्ने हाम्रो विशेष जोड छ। र जहाँसम्म बजेटको कुरा छ, यो संविधानमै व्यवस्था भएको हुनाले बजेटका लागि त अब त्यो रोक्नु हुँदैन, किनभने सबै कुरा बिग्रन्छ। बजेट पछि फेरि उहाँको राजीनामा दिनुपर्छ भन्ने सवाल चाहिँ दबावमूलक ढङ्गले अगाडि बढ्यो।
यहाँहरूले बजेट प्रस्तुत गरिसकेपछि फेरि राजीनामा माग्दै संसद अवरुद्ध गर्ने हो, यो तपाईँको भनाइअनुसार?
राजीनामा त मागि नै राखिएको छ, फेरि माग्ने भन्ने कुरा होइन, एकपल्ट छोडेको छैन। अब सदनको कुरा जहाँसम्म छ, बजेटपछि फेरि निरन्तर सदनबाट नि निरन्तर निरन्तर दबाब भइरहन्छ र मात्रै होइन, यस्तै अटेरी गर्ने भने सडकबाट पनि हुन्छ।
अर्को प्रसङ्गलाई जोडेँ अब मैले, तपाईँहरूले हुलाकी राजमार्ग अभियान सकेर अहिले मध्य पहाडी लोकमार्गमा जनतासँग माओवादी अभियान लिएर हिँडिराख्नु भएको छ। यसमा के माओवादीप्रति जनतामा फेरि आशा र विश्वास दिलाउन तपाईँहरू सफल हुनुभएको छ? कस्तो प्रयास गरिराख्नु भएको छ? किनभने माओवादीप्रति पनि सरकारमा पनि गयो, सरकारमा जाँदा पनि आफूले नै उठाएका एजेन्डा आफ्नै मुद्दाहरू छाड्यो भनेर तपाईँहरूलाई आरोप पनि लाग्छ, जनताबाट तपाईँहरू कट्नुभयो भन्ने छ। योमा कस्तो प्रयास छ तपाईँहरूको?
वास्तवमा हामीले फागुन 12 गतेबाट सुरु गरेको हुलाकी मार्ग केन्द्रित अभियान महेन्द्रनगरमा आएर समापन गऱ्यौँ। अहिले फेरि चाहिँ सुरु भएको छ मध्य पहाडी लोकमार्ग। अहिले यो प्रथम चरणको मध्य पहाडी लोकमार्गको अभियान पोखरामा चाहिँ हामीले समापन गरेका छौँ। यो चाहिँ धेरै उत्साहवर्धक भएको छ र जति अभियान अगाडि बढिरहेको छ ती भएका अभियानहरूको अनुभव शिक्षा समेत लिँदै झन् परिमार्जित, झन् प्रभावकारी ढङ्गले शहीद परिवार, बेपत्ता परिवार, घाइते योद्धाहरू अनि त्यसपछि समाजका विविध पक्षहरू, राजनीतिक जीवनका सबै पक्षहरू, सामाजिक जीवनका सबै पक्षहरू, हाम्रो पार्टी त भइ नै गयो, आम जनतामा जनसंवाद, जनसभाहरू अनि त्यसै गरी हाम्रो पार्टीबाट निर्वाचित भएका चाहिँ स्थानीय तहका सरकारहरू त भए भए सबै काङ्ग्रेस, एमाले, त्यसै गरी केन्द्रित दलहरूले जितेका स्थानीय तहमा समेत उनीहरूले हामीलाई मागपत्र बुझाएका छन्, ज्ञापन पत्र दिएका छन्, अभिनन्दन गरेका छन्, स्वागत गरेका छन्। हामीले त हाम्रो पार्टीले मात्रै यो अभियान चलाएका थियौँ सुरुमा, अहिले यो राष्ट्रिय अभियान भएको छ र जनताले अब माओवादी प्रति नै आशा अपेक्षा मात्रै होइन भरोसा राखेका छन्। यस अर्थमा हामीलाई के लागेको छ भने फेरि एकपल्ट हाम्रो काममा यस्तो जिम्मेवारी आएको छ कि यो देशको जिम्मा हामीले नै लिनुपर्छ र हामीलाई त के लागेको छ भने यो देशको अस्तित्व र हाम्रो पार्टीको अस्तित्व एकैसाथ गाँसिएको छ र हामीले पनि के भन्यौँ त जनतालाई र जनता किन अहिले चित्त प्रसन्न छन् त भन्दाखेरि हामीले गत केन्द्रीय समितिमा गरेको समीक्षा, हाम्रो जनतासितको सम्बन्ध अलिकति पातलो भयो, अर्थात् हामीले कतिपय सन्दर्भमा जनतालाई उदासीन गऱ्यौँ, शहीद परिवारलाई जुन जुन खालको सम्मान, जुन खालको चाहिँ भेटघाट अनि उनीहरूका दुःख सुखका कुराहरू बुझ्नुपर्ने त्यहाँ पनि कमी भयो, अलिक तर्कनी जस्तो भयो। यी सबै कुरामा हामीले गम्भीर आलोचना गऱ्यौँ र हामीले त्यसलाई नदोहोऱ्याउने प्रतिबद्धता गरेर हामी रूपान्तरित हुँदै अगाडि जान तयार छौँ भनेर जनताका अगाडि हामीले जुन आत्मालोचित ढङ्गले प्रस्तुत भयौँ, जनता चाहिँ हामीतिर खुसी छन् र जनता हामीतिर फर्केका छन् र असाधारण आकर्षण देखिएको छ र हामीलाई के लागेको छ त भन्दाखेरि फेरि एकपल्ट जनता परिवर्तनका लागि, जनता अग्रगमनका लागि, जनता समाजवादी गणतन्त्र स्थापना गर्नका लागि तयार छन् र हामीलाई यी सबैबाट के प्राप्त भएको छ त भन्दाखेरि अब समाजवादी गणतन्त्रतिर जानका लागि हाम्रो विचार निर्माणका लागि, हाम्रो राजनीतिक कार्यदिशा निर्माणको लागि, हाम्रो राजनैतिक दृष्टिकोणलाई अझ प्रखर बनाउनका लागि, हाम्रो रणनीति तय गर्नका लागि, हाम्रो नीति निर्माण गर्नका लागि, हाम्रो कार्यनीति बनाउनका लागि, हाम्रो कार्ययोजना बनाउनका लागि र कार्यक्रम लिएर जानका लागि एउटा भव्य आधारशिला तयार भएको छ। त्यो आधारशिलामा रहेर हामी अगाडि बढ्छौँ। त्यो आधारशिला भनेको चाहिँ के हो भने जो अभूतपूर्व आकर्षण भएको छ र हजारौँ हजारको सङ्ख्यामा हाम्रो पार्टीमा प्रवेश गरेका छन्। भर्खरै मात्रै दुईटा पार्टीसित एकीकरण भएको छ। नेपाल समाजवादी पार्टी गङ्गानारायण नेतृत्वले नेतृत्व गरेको, त्यसै गरी विजय सैजूले नेतृत्व गरेको नेपाल राष्ट्रिय पार्टीसित हाम्रो एकता भएको छ। अरू पार्टीसित पनि एकता गर्ने अभियान अगाडि बढ्दै जान्छ। यसरी देशको फेरि एक नम्बर पार्टी बन्दै हामीले नै ल्याएको गणतन्त्रलाई हामीले अब जनताको गणतन्त्र अथवा समाजवादी गणतन्त्रतिर लानका लागि बडो व्यवस्थित र स्पष्ट मार्गचित्रसहित हामी अगाडि बढ्दैछौँ।
हस् त, यहाँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँलाई धेरै धन्यवाद।
श्रोता तथा दर्शकवृन्द, हामीले यतिन्जेल कुराकानी गर्यौं माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नी सापकोटासँग। यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। हामी अर्को कार्यक्रममा फरक प्रसङ्गका साथ फरक व्यक्तित्वसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सँगै प्राविधिक पाटोबाट सहयोग गर्नुहुने प्राविधिक मित्र राज कपुर महर्जनलाई पनि धन्यवाद भन्दै सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।